त्यहाँ अगाडि पनि सानो बौद्धको स्टुपा रहेछ, त्यहाँ पनि रहेछ। यहाँ सानो सानो बौद्धको स्टुपाहरू थुप्रै रहेछ। यो सबभन्दा ठुलो स्टुपा यही अगाडि हेर्न सक्नुहुन्छ। यहाँ अरू पशुपतिनाथ मन्दिर जस्तै यहाँ पनि परेवाहरूको धेरै चाप छ। यहाँ हेर्नु त कति धेरै परेवा छ। हामी अहिले फेमस किशोर कुमारको सेकुवा कर्नरमा आएको छौँ सेकुवा खानालाई। हेर्न सक्नुहुन्छ सेकुवा। रुमतिर जान आँटेको थिएँ तर भोक लागेर सेकुवा खानालाई आएको किशोर कुमारको सेकुवा कर्नरमा। Hello guys, welcome to my blog. आज चाहिँ अब दिउँसोको 12 बजिसक्यो, खानासाना खाइयो। आज चाहिँ अब कहाँ जाउँ भन्ने सोचिरहेको थिएँ र यस्तो सोच्दाखेरि अब बौद्ध स्तूपा जाउँ घुम्न काठमाडौँको। हिजो चाहिँ चाबेलको स्तूपा गएको थियौँ। बौद्ध स्तूपा झुकेर म चाहिँ चाबेलको स्तूपा हिजो पुगेको छु। त्यही भएर आज चाहिँ दाइसँग, अब साथीको दाइसँग अब चाहिँ अब बौद्ध स्तूपा जाने प्लान गर्दैछौँ। अब एकछिनमा अब निस्किने यहाँबाट बाइकमा गइन्छ होला। सुरुमा दाइलाई चाहिँ अब कता पासपोर्ट अफिसतिर काम छ, त्यहाँ पुगेर त्यसपछि अब हामी बौद्ध स्तूपातिर जाने हो। अहिले चाहिँ म काठमाडौँको बौद्धमा छिरेको छु। यहाँ हेर्न सक्नुहुन्छ मार्केटहरू काठमाडौँको बौद्धमा। यहाँ बौद्ध स्तूपा यहाँ छ, यही अगाडि माथि। त्यहाँनिर चाहिँ अगाडि जाँदै हुन्छ। आज चाहिँ बौद्ध स्तूपा घुम्न आएको हो। हेर्न सक्नुहुन्छ बौद्ध स्तूपा। यहाँ अगाडि बजारहरू छ बौद्ध स्तूपाको। सबभन्दा ठुलो बौद्ध स्तूपा काठमाडौँको यही हो, चाबेलतिर हो। यसै गरी राउन्ड एन्ड राउन्ड लगाउने गोलो टाइपको छ, माथि चढ्न मिल्छ अरे। अहिले हामी माथि चढ्न आँटेको। यहाँ एउटा मन्दिर रहेछ बौद्ध स्तूपाको अगाडि, कुन मन्दिर हो थाहा भएन, त्यहाँ लेखेको छ हिस्टोरिकल एनुअल थेचु पूजा गुरु रिपुञ्चल लेखेको छ। यहाँबाट भित्र जाने हो, माथि जान मिल्छ। यहाँबाट भित्र बौद्धभित्र चढेर माथि जान मिल्छ। यहाँ सक्नुहुन्छ भित्र बौद्धभित्र पनि ठुलो त्यहाँ एउटा रहेछ। त्यहाँ माथि जान मिल्छ अरे अगाडिबाट। मान्छेहरू यहाँ जुत्ता खोलेर माथि जान आँटेको छन्, हेर्न सक्नुहुन्छ। हामी अहिले बौद्धको माथि चढेका छौँ। अब यही राउन्ड लाउने, एक परिक्रमा लाउने अनि जाने तल। त्यहाँ अगाडि पनि सानो बौद्धको स्तूपा रहेछ, त्यहाँ पनि रहेछ। यहाँ सानो सानो बौद्धको स्तूपाहरू थुप्रै रहेछ। यो सबभन्दा ठुलो स्तूपा यही अगाडि हेर्न सक्नुहुन्छ। यताबाट चाहिँ फोटो राम्रो आउँदो रहेछ, अगाडि ठ्याक्क सनलाइट पर्दो रहेछ। मान्छेहरू यहाँ फोटो खिचाउनलाई सबै उभिरहेछन्, हेर्न सक्नुहुन्छ। सबै फोटो खिचाइरहेछन्। हामी पनि वेट गर्दैछौँ कहिले खाली हुन्छन् फोटो खिचाउँ भनेर। यहाँ अगाडि बजारहरू छ, थुप्रै खानेकुराहरू पाउँछ यहाँ, भगवान्को मूर्तिहरू पनि पाउँछ। बौद्धकै वरिपरि घुमिरहेको छु, हेर्न सक्नुहुन्छ। बौद्ध मेरो पछाडि छ, बौद्धको पुरा। अगाडि बजारहरू छ, यहीँ बौद्ध छ। यही केही होइन, खालि गोलो गोलो घुम्ने हो।
फेरि तल ओर्लिने हो, बजार सजार केही खान मन लाग्यो भने खाने हो अनि जाने हो। हामी माथि बौद्ध घुमेर अब तल फेरि ओर्लेको। तल ओर्लेर फेरि बजार घुम्ने हो। अघि हामी यहीँभित्र माथि चढेका थियौँ बौद्धमाथि। अगाडिसम्म हेर्न सक्नुहुन्छ कति ठुलो बजार छ। यो गोलो गोलो छ, गोलो टाइपको छ, गोलो गोलो एक राउन्ड लाउने हो, फेरि माथि जाने हो, फेरि गोलो नै छ, माथि एक राउन्ड लाउने हो अनि तल आउने हो। खानेकुराहरू थुप्रै छ यहाँ। यहाँ अरू पशुपतिनाथ मन्दिर जस्तै यहाँ पनि परेवाहरूको धेरै चाप छ। यहाँ हेर्नु त कति धेरै परेवा छ। त्यहाँ माथि बौद्धको टपमा पनि परेवाहरू धेरै रहेछ, हेर्न सक्नुहुन्छ। खाना दिन मन लाग्यो भने खाना दिँदा हुन्छ परेवालाई, मान्छेहरू धेरै छन्। अघि हामी त्यही गेटबाट आएको थियौँ, त्यो एन्ट्री गेट त्यही हो, त्यहीँबाट जाने हो। बौद्ध छ, हामी जुन गेटबाट आएको त्यही गेटबाट अब बाहिर निस्किन आँटेको। यहाँ फरेनरलाई टिकट काट्नुपर्छ। फरेनरहरूको लागि टिकट हो, नेपालीहरूको लागि टिकट छैन। मेन गेट अगाडि एन्ट्री लाइट आइरहेछ कस्तो। अब यही अगाडि मेन गेट हो, यहीँबाट छिर्नुपर्छ। त्यहाँ अगाडि बौद्ध हेर्न सक्नुहुन्छ। यहाँबाट अब अगाडि जाने पार्किङमा हामीले बाइक राखेका छौँ। पार्किङमा अब बाइक लिने, अब त्यसपछि अब फेरि कोठातिर जाने होला। अब यता बिचमा हेरौँ कता जान मन लाग्यो भने त्यता जाने हो, नभए अब पार्किङबाट बाइक लिएर सिधै रुममा जाने होला। भिड हेर्न सक्नुहुन्छ कति धेरै भिड छ। भित्र ठुलो पार्किङमा चाहिँ यहीँभित्र पार्किङ लगाएको थिएँ बाइकको। दाइले बाइक लिन जानुभएको छ, निकालेर आउँदै हुन्छ। अब म बाहिरै बसिरहेको छु। यो चाबेल एरिया हो, त्यहाँ अगाडि मेन गेट छ, त्यहीँबाट बौद्ध जाने हो। भित्र स्टुपा छ, काठमाडौँको ठुलो स्टुपा भनेको बौद्ध स्टुपा त्यही हो। जाम चाहिँ धेरै लाग्दो रहेछ यहाँ, हेर्न सक्नुहुन्छ कति धेरै जाम छ। हामी अहिले फेमस किशोर कुमारको सेकुवा कर्नरमा आएको छौँ सेकुवा खानालाई। हेर्न सक्नुहुन्छ सेकुवा। रुमतिर जान आँटेको थिएँ तर भोक लागेर सेकुवा खानालाई आएको किशोर कुमारको सेकुवा कर्नरमा। अब आजको लागि यति नै। आज बौद्ध स्टुपा घुम्यो अनि अब रुम आउने बेलामा सिनामङ्गलतिर एउटा फेमस किशोर कुमारको सेकुवा भन्ने छ, त्यहाँ सेकुवा खाइयो। त्यसपछि अब शानदार मोमो पनि खाउँ भन्ने सोचिरहेको थियौँ, तर सेकुवा खाइसकेपछि अघाइयो, त्यही भएर मोमो खान नगएको। अब भोलितिर गयो भने शानदार मोमो पनि ट्राई गर्ने हो। आजको लागि चाहिँ यति नै। अब भोलि कतै घुम्न गइयो भने भोलिको अब अपडेट भोलिकै ब्लगमा देऊला। आजको लागि यति नै। अब च्यानललाई यसरी नै लाइक, सेयर, सब्सक्राइब र सपोर्ट गरिदिनु होला। आजको लागि यति नै, बाई।